गेम जित्दा पनि 4-0 जित्दा पनि फर्स्ट हाफ हेर्दाखेरि चाहिँ म सेटिस्फाइड थिएन कि हिजोको गेममा। जब बार्सिलोनाले चाहिँ फर्स्ट हाफमा केही चान्सहरू बनाइरहेको थियो होइन, त्यसलाई चाहिँ कन्भर्ट गर्न सकिरहेको थिएन। जुन चाहिँ उनीहरूको प्लेयर डर्टमन्डको प्लेयर थियो ग्युरेसे भन्नेले चाहिँ दुई तिनवटा मिस नै गर्यो, ओपन चान्सहरू नै मिस गर्यो, जुन हामीले गोल खान पुग्थ्यौँ। त्यो जुन 4 भएको थियो नि, 4-2 हुनसक्थ्यो, 4-3 हुनसक्थ्यो। फर्स्ट हाफमा गोल खाएको भए 4 उनीहरूको 0मा पनि हामी रोक्न सक्थ्यौँ आफ्नो होम ग्राउन्डमा आफूलाई भन्ने हो। पर्फर्मेन्स हाम्रो टिमको एकदमै राम्रो छ होइन। अब पर्फर्मेन्सलाई सुधार्नु पर्ने चाहिँ धेरै नै देखेको छु मैले, यतिले नै पर्फर्मेन्समा केही सुधार त हुँदैन। पर्फर्मेन्स हामीले आउने गेमहरूमा जुन गर्नुपर्ने हुन्छ, जुन हाम्रो लालिगाको म्याच छ, त्यसपछि डर्टमन्डसम्मको अवे म्याच छ, त्यो सजिलोवाला चाहिँ हुनेवाला छैन। यो डर्टमन्डको टिम होइन, गोल खाए पनि बट जुन पर्फर्मेन्स उनीहरूले आएर बार्सामा देखाएको थियो फर्स्ट हाफमा, क्लासिक एकदम रमाइलो, गोल आउँछ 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 जस्तो लागिरहेको थियो डर्टमन्डको। बट दुर्भाग्य डर्टमन्डको भन्छु, बार्सिलोना पछिल्लो 22 गेम हारेको छैन भने डर्टमन्डले चाहिँ आफ्नो पछिल्लो 6वटा गेममा क्लिन सिट राखेको थिएन। लेभन्डस्की के हो, लेभन्डस्कीलाई गाली गर्नेवालाले चाहिँ के भनेको थाहा छैन। मैले पनि फर्स्ट हाफमा उसले 3-4 चोटि चाहिँ एउटै बाइसाइकल किक बाइसाइकल किक हान्न लाग्यो थियो, बाइसाइकल किकले मात्र हुन्छ भनेर म चाहिँ यहाँनिर रिसाएको थिएँ होइन। लमिन यामाल चाहिँ इन्जुरी भयो भनेर बाहिर गएको थियो, बट जुन उसले चाहिँ आफू बाहिर गएर चाहिँ अन्सु फातीलाई ल्यायो, त्यसको लागि आज फ्रेन्डसिपको कुरा हुन्छ, सबैको कुरा हुन्छ त्यहाँमा। मलाई चाहिँ उसको मन पऱ्यो होइन। 8.6 रेटिङको साथमा यस्तो बवाल पर्फर्मेन्स गरेको थियो लमिन यामालले, एउटा गोल 4वटा सुट हानेको थियो, जुन उसले चाहिँ एज अ राइट विङ्गरको रूपमा चाहिँ जुन उसले बलहरू भित्र निकालिरहेको थियो, जुन उसको कर्भ पासहरू थियो लेभन्डस्की रफिनालाई, जुन उसले चाहिँ पोजिसन बनाएर बाल्डेसम्म कम्बिनेसन गरेर चाहिँ बल यहाँ अगाडि अगाडि बढाइरहेको थियो, जुन प्ले बिल्डअप गराइरहेको थियो, जुन चाहिँ पोजिसन मेकिङ गेम खेलाइरहेको थियो लमिन यामालले, जुन उसको पास थियो, my god what a player he is at the age of 17 भन्ने पनि लाग्छ। अब कमेन्टेटरले के भनिरहेको थियो भने he is only 17 है, आउने गेमहरूमा कस्तो हुन्छ भने यो त हामीले पछिल्लो कति 1-1.5 वर्षबाट सुन्दै आउँ, 17 वर्षको भयो कस्तो बवाल खेल्या त भनेर। अब हेरौँ जब ऊ 18 हुन्छ कस्तो पर्फर्मेन्स आउँछ। अनि त्यसपछि कुरा गरौँ फर्मिन लोपेज। फर्मिन जब उसले चाहिँ फर्स्ट हाफमा चाहिँ उसको रेटिङ त्यस्तो राम्रो थिएन, अनि उसले पनि एक दुईवटा मिस नै गरेको थियो, ओपन चान्सहरू मिस गरेको थियो, अनि जर्सी चाहिँ यस्तो गरेर आएको थियो। बट जुन अब फर्मिन लोपेजले सेकेन्ड हाफमा जुन लेभन्डस्कीलाई पास दियो, जुन उसको रन थियो, अनि रनबाट दिएको बल चाहिँ यामाललाई पास दिन्छ, यामालले चाहिँ लङ पास गरेर थ्रु ग्राउन्ड अगाडि आउँछ लङ, अनि फर्मिनले चाहिँ त्यसलाई चाहिँ सदुपयोग गर्दै चाहिँ लेभन्डस्कीलाई दिन्छ। लेभन्डस्कीले चाहिँ 2 गोल हान्छ आफ्नो फर्मर क्लब विरुद्ध, जुन चाहिँ एकदम तारिफ योग्य हो लेभन्डस्कीको लागि। यो एजमा आएर पनि टिमलाई 2-2 गोलको कन्ट्रिब्युट गरेर आएको छ। रफिनाको कुरा नगरौँ, दुईवटा एसिस्ट थियो होइन, एउटा लमिन अनि त्यसको लेभन्डस्कीलाई, अनि जुन उसले चाहिँ गोल रिजेक्ट गर्यो भनेर आएको छ, गोल रिजेक्ट गर्यो। तर कुबार्सीले त्यो राम्रो थियो होइन, लोपेजको त्यो सेट पिस राम्रो थियो, लोपेजले चाहिँ इनिगो मार्टिनले चाहिँ इनिगो मार्टिनले हेडर थ्रु चाहिँ कुबार्सीले आउँछ, बट त्यो बल यति हल्का बाहिर आएको भए चाहिँ बाहिर पनि जान सक्थ्यो होला, ठिकै गरेर टच गरेर। बट उसले भनेको थियो यसको लागि म दुःखी छु, बट कुबार्सीको कुरा भइसकेको छ यो बारेमा, अनि केही छैन त्यस्तो, टिमको विन नै ठुलो कुरा हो भनेर भन्यो भनेर आएको थियो। त्यसपछि कुरा गरौँ फ्रेङ्की डिजोङको जुन पर्फर्मेन्स थियो हिजो होइन, जसले फ्रेङ्की डिजोङलाई निहालेर होइन, मैले चाहिँ धेरै मान्छेले भनेर आउँछन् पेड्रीलाई मात्र भनेर आउँछन् गेममा, पेड्री राम्रो हो होइन भन्ने कुरा होइन, Pedri one of the best midfielder of our generation, यो पछिल्लो युगको चाहिँ एकदम बवाल प्लेयर हो। अनि त्यसपछि जुन डिजोङको पर्फर्मेन्स थियो होइन, हाम्रो जुन प्लेयर होइन 68 पासेस कम्प्लिट गरेको थियो, जुन उसले मिड एरियामा जुन पोजिसन बनाएर चाहिँ सेज्नीसम्म पनि कम्बिनेसन गरेर खेलाएको थियो, यहाँ त नट डिफेन्डरको रूपमा पनि डिफेन्सिभ मिडफिल्डरको काम गरिरहेको थियो कि उसले। 68 आउट अफ 70 होइन पास एकुरेसी थियो होइन उसको पर्फर्मेन्स हेरौँ। लङ बल त 2को 2 अगाडि नै मिलाएको थियो। डिजोङको पर्फर्मेन्स चाहिँ एकदम नै राम्रो थियो। पेड्री र डिजोङले जुन खालको मिड एरियामा चाहिँ हिजो प्रतिनिधित्व जमाएका थिए होइन, उनीहरूले चाहिँ मिड एरिया पुरै आफ्नो आफूले चाहिँ पुरै कन्ट्रिब्युट गर्नुपर्छ टिममा भनेर जुन सोचेर फिल्डमा उत्रेको थियो होइन। फर्मिन लोपेजको ठाउँमा पछि जब ग्याबी आउँछ त्यसले पनि राम्रो नै पर्फर्मेन्स गरेको थियो। ग्याबीको पर्फर्मेन्स हेर्ने हो भने 74 मिनटपछि। अनि बाल्डेको performance from the left side अलि बेटर हुन सक्थ्यो होइन, उसले चाहिँ बल एक दुईचोटि मिस नै गरेर आएको थियो, रन लिन्छ होइन, पास चाहिँ दिन सकिरहेको थिएन कि, केही केहीचोटि चाहिँ मिस भएको थियो। अनि इनिगो मार्टिनेजले पनि आफ्नो 81 मिनट खेल्दासम्म जब अराउजो नआउँदासम्म चाहिँ राम्रो नै खेलेको थियो। इनिगो मार्टिनेजले जुन क्लियरेन्स गरेको थियो, जुन चाहिँ सेज्नीसम्मको कम्बिनेसन छ उसको एकदम राम्रो छ। कुबार्सी के भनौँ एसिस्ट दिइहाल्यो भनौँ, गोल हान्थ्यो बिचरा होइन, सेलिब्रेसन गरिसकेको थियो। पर जब त्यो भिआरमा अफसाइड पनि हुनसक्थ्यो हेरेको भए, कुन्डेले जुन लमिनसम्मको कम्बिनेसन चाहिँ एकदम राम्रो। कुन्डे चाहिँ मैले भने नि one of the best right back हो कुन्डे होइन, मेरो लागि मलाई चाहिँ एकदम मनपर्ने। बार्साको डिफेन्स लाइनमा चाहिँ अरू प्लेयरमा मेरो माया छुट्टै नै छ होइन, तर कुन्डेको लागि मेरो माया छुट्टै नै छ।
लगता है मुझे इश्क हो गया, पागल वागल हो चुका हूं मैं। अब ये इश्क गुण से हुआ या गुणवंती से ये मैं जानता नहीं।
अनि त्यसपछि सेज्नीको पर्फर्मेन्स राम्रो थियो, सेज्नीले 3-4वटा चाहिँ बवाल नै सेभ गरेको थियो। अनि यताबाट कुरा गर्ने हो भने यो ग्रेसी भन्ने प्लेयरले चाहिँ 2-3वटा चाहिँ मिसै गरे होइन, ओपन चान्स नै मिस गरे हो। अनि गोलकिपरले राम्रो प्रेस गर्दा गर्दै पनि गोल खाएको नै हो। 18 सुट हानेको थियो बार्सिलोनाले, 10 अन टार्गेट हानेको थियो, गोलकिपरले 6-6वटा सेभ गरेर 4वटा खाइदियो उनीहरूको। 13 हानेको थियो, 3को 3वटा सुट चाहिँ सेज्नीले सेभ गरेको थियो। अब कुरा गर्ने हो भने चाहिँ यामालले चाहिँ एकदम जुन फास्ट ब्रेकमा उसले ब्रेक थ्रु दिन्छ टिमलाई होइन, जुन अर्को टिमलाई चाहिँ दबाबमा राखिरहेको हुन्छ हरेकचोटि, जुन उसले बल खोसेर चाहिँ अगाडि लिने कामदेखि रफिनासम्म बल पुर्याउने, लेभन्डस्कीसम्म बल पुर्याउने, जुन फर्मिनसम्मको उसको 4-2-1-3 को कम्बिनेसनमा थियो नि त गेम हिजो। अनि त्यसपछि जुन उसले फर्मिनलाई दिइरहेको थियो, फर्मिनलाई चाहिँ नि डरा हो कि होइन, फर्मिनलाई नदिरहेको हुन् कि भन्ने लागेको थियो। जुन फर्मिनको पर्फर्मेन्स छ होइन, उसलाई एक एक गरी वाच गऱ्यो भने फर्मिनको जुन पर्फर्मेन्स छ त्यो हामीले चाहिँ देख्न पाउँछौँ होइन। होइन भने चाहिँ सबै टिमलाई हेर्न थाल्यो भने चाहिँ फर्मिन हराउन सक्छ। जुन फर्मिनलाई मात्र हेऱ्यो भने चाहिँ त्यो खालको पर्फर्मेन्स चाहिँ हामीले देखिरहेको हुन्छौँ। हिजो चाहिँ मैले उसलाई नै फोकस गरेको थिएँ फर्स्ट हाफमा होइन, खेल्न पायो भनेर चाहिँ मैले, किनकि ग्याबीको खेल्छ कि भन्ने थिएँ ग्याबी। अनि अर्को कुरा अन्सु फाती चाहिँ रिटर्न भएको छ फुटबलमा, यसको लागि चाहिँ म एकदम नै धेरै खुसी छु होइन।
ए शीतलै राम्रो छायाको, मान्छेमा हुने मायाको, दाम्लो है बाँड्ने तसोरी, सृष्टि भो माया यसोरी सेवारो।
जुन उसले चाहिँ जनवरीदेखि अहिलेसम्मको जुन पर्खाइ छ उस चाहिँ आज पुरा भएको छ। 7-8 मिनट खेल्न पायो जुन, त्यसमा पनि ऊ खुसी नै छ होला, किनकि जुन उसको पोजिसन छ होइन as a left wing, Lamine यामालले चाहिँ आफू बाहिर बसेर उसलाई ल्याएको भन्ने कुरा आएको थियो होइन स्रोतको अनुसार। टिममा यतिको टिममेट भएपछि होइन, पोजिसनको लागि झगडा नभएपछि, टिम प्ले बिल्डअप राम्रो भएपछि, पोजिसन वाइज प्ले राम्रो खेल्न थालेपछि, टिमको कम्बिनेसन राम्रो छ भनेपछि अन the field होइन अफ the field पनि त्यस्तै राम्रो टिम गेम खेल्छन् भनेपछि होइन, रिलेसन त्यस्तै राम्रो छ भनेपछि टिम अभियसली सक्सेस हुन्छ, यसमा कुनै दुई मत छैन होइन। अब हेरौँ अन्सु फातीले आउने गेममा खेल्न पाउँछ पाउँदैन त्यो आफ्नो ठाउँमा छ। फ्रेन टोरेस पनि आएको थियो, अनि अन्सु फातीको लागि पनि राम्रै नै छ। रफिनाले चाहिँ उसलाई welcome नै गरेको थियो, टच लाइनसम्म आएर चाहिँ welcome नै गरेको थियो। अन्सु फातीलाई चाहिँ पर्सनल्ली भन्नुपर्दा म चाहिँ होइन 2016-17बाट हेर्दै आएको म्याचहरू, अनि अन्सु फातीको जुन च्याम्पियन लिगमा इन्टर मिलानसम्मको गोल थियो, त्यसपछिको कुराहरू धेरै धेरै छन् होइन। अहिले आएर चाहिँ जुन उसले पोजिसन पाएको छ, आज चाहिँ हिजो राति चाहिँ 6-7 मिनट पाएको छ। यसमा चाहिँ ह्यान्सी फ्लिकले के भनेको थियो भन्दाखेरि चाहिँ अन्सु फाती चाहिँ डिजर्भ गर्छ टिममा होइन, त्यही भएर त उसले हिजो राति खेल्यो भनेर भनेको थियो। बट केही समय धैर्यता छ होइन, धैर्यता चाहिन्छ गेमको लागि, फुटबलको लागि। गोलकिपरको हेरौँ न, विशाल श्रेष्ठको कुरा गरौँ, नेपाली गोलकिपरको कुरा, जसले चाहिँ 10 वर्ष पर्खिनु पऱ्यो कि नेसनल टिममा डेब्यू गर्न लागि, कि टिममा पर्ने होइन बट नेक्स्ट जुन स्टार्टिङ इलेभेनमा कहिले नपर्ने, एज अ सब्सटिट्युटको रूपमा चाहिँ 10 वर्ष कुर्नु परेको थियो, त्यस्तो भएको थियो। अनि कुरा गर्ने हो भने यस्तो छ पर्फर्मेन्स, अब बेटर चाहिँ गर्न सक्थ्यो हिजो, एक दुईवटा गोल त खान्थ्यो नै होला। अब चाहिँ आउने गेमहरू कस्तो हुन्छ भन्ने कुरा हो। बार्सिलोनाले चाहिँ आउने गेममा चाहिँ अब यो हाम्रो लेगानेससम्म खेल्नेवाला छ, लेगानेसको होम ग्राउन्डमा अप्रेल 13मा। डर्टमन्डको चाहिँ के छ भन्दाखेरि चाहिँ ऊ चाहिँ अहिले 10 छ होइन पोजिसनमा, आफ्नो लिग टेबलमा चाहिँ 10 छ, अनि 20 पोइन्टले पछाडि नै छ। उनीहरूको चाहिँ मोरालिटी त डाउन भइसकेको छ उनीहरूको बुन्डेस लिगामा, बट यहाँ कमब्याक गर्न सक्छ कि भन्ने हो, किनकि हामीले इतिहासमा देखेको छु 3 हानेर 4 खाएको पनि खाएकै हौँ, हामीले खाएकै हौँ, रोमासम्म होस् या लिभरपुलसम्म होस्, अरू टिमसम्म सबैसम्म यस्तो भएकै नै छ। बार्साको चाहिँ अब आउने गेम चाहिँ लेगानेससम्म छ, लेगानेसपछि चाहिँ फेरि रिटर्न हुनेछ डर्टमन्डको ग्राउन्डमा। जुन क्रेज डर्टमन्डको ग्राउन्डमा हुनेवाला छ बार्साले थेक्न सक्छ सक्दैन त्यो आफ्नो ठाउँमा छ, तर प्लेयरले चाहिँ थेक्न सक्छ है, प्लेयरले चाहिँ आफ्नो टिमलाई चाहिँ ओभरकम गराउन सक्छ है, राम्रो विन गरेर चाहिँ अगाडि जान सक्छ। किनकि हेन्सी फ्लिकलाई थाहा छ कि जर्मनीको माहौल कस्तो छ अनि जर्मनीमा कस्तो खेल्यो भने रिजल्ट कस्तो खालको आउने हो भन्ने छ। अर्को म्याचको लागि चाहिँ हाम्रो स्टार्टिङ इलेभेन यही नै हुन्छ होला जस्तो लाग्छ, किनकि जुन यिनीहरूले पर्फर्मेन्स सेकेन्ड हाफमा देखाए धेरै नै राम्रो थियो पर्फर्मेन्सलाई।
म चाहिँ ह्याप्पी छु सेकेन्ड हाफको पर्फर्मेन्स हेर्दा है। फर्स्ट हाफको चाहिँ बेटर हुन सक्थ्यो, सेकेन्ड हाफको पर्फर्मेन्स हेर्दा चाहिँ ह्याप्पी नै छु। अब 4 गेम बाँकी छन् च्याम्पियन लिगमा, 6-7 गेम बाँकी छन् लालिगामा, अनि एउटा बाँकी छ कोपा डेल रेमा बाँकी छ। यति नै जित्यो भने चाहिँ
बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गरेको? राजा आउने बित्तिकै भइहाल्छ नि।
बार्साले चाहिँ अब के भनौँ यस्तै छ। सो मलाई त लागिरहेको छ पिएसजी चाहिँ च्याम्पियन नै हुन्छ कि क्या, च्याम्पियन लिगको विनर नै हुन्छ कि क्या जस्तो लाग्छ, जुन पर्फर्मेन्स उसले देखाइरहेको छ यो सिजन।
क्या क्या बात कर रहे हैं?
अनि हिजो जुन कमब्याक गर्यो होइन, जुन 35 मिनटमा एस्टन भिल्लाको रोजरले जुन गोल हानेको थियो त्यसलाई चाहिँ उछिल्दै डो एउटा प्लेयर छ 19 इयर ओल्ड, जसले चाहिँ यहाँसम्म पुर्याएको छ टिमलाई। बबाल म्याच खेलेर चाहिँ पिएसजी मेरो विचारमा चाहिँ अब भिल्ला पार्कमा कस्तो हुन्छ पर्फर्मेन्स त्यसमा डिपेन्ड छैन होइन। जुन पर्फर्मेन्स चाहिँ पिएसजीले हिजोको म्याचमा देखायो कमब्याकदेखि सबै कुराहरू। लाइनअपको कुरा गर्ने हो भने इमी मार्टिनेजलाई चाहिँ ध्वस्तै पारिदियो, जुन अर्जेन्टाइन किपर छ उसले चाहिँ जुन अर्जेन्टिनाको लोगो भएको जर्सी सर्सी लाएर चाहिँ पेरिसमा गएको थियो, त्यो चाहिँ सब ध्वस्तै पारिदिएको छ उसको त्यो आन्तरिक कुराहरू भन्नाले आन्तरिक मनका कुराहरू। पर्फर्मेन्स बाई डोनारुम्माको पनि त्यस्तो बवाल नै थिएन एज अ गोलकिपरको रूपमा। डेम्बेलेले 8.8 रेटिङको साथ खेलिरहेको थियो होइन भाइ। डेम्बेलेलाई अब चाहिँ इच्छा छैन कि म अब नराम्रो खेलौँ, फ्यानहरूले मलाई गाली गरून् भन्ने केही इच्छा नै छैन। जस्ट आफ्नो पर्फर्मेन्स दिइरहेछ होइन, हेल्थमा सुधार गरिरहेछ, 100% दिइरहेछ पर्फर्मेन्स अन्डर लुइस इन्रिकको होइन, जुन लुइस इन्रिकले उसलाई चाहिँ पत्याएर चाहिँ यहाँसम्म ल्याउनसम्म मद्दत पुर्यायो होइन। यो डुओ भन्ने प्लेयरको पनि पर्फर्मेन्स एकदम राम्रो छ, फ्रान्सकै प्लेयर आउने दिनमा अपकमिङ एम्बाप्पे भन्दा पनि हुन्छ उसलाई। भिटिनाको अनि त्यसपछि रुइसको पर्फर्मेन्स भाइ एकदम बवाल। यिनीहरूले चाहिँ हाकिमीले त क्याप्टेनको भूमिका पर्फेक्ट निभाएको थियो गेममा। कि हिजो स्टारको कुरा गर्ने हो भने पर्फर्मेन्स भाइ 29 सुट हानेको थियो पिएसजीले, 29 सुटमा एस्टन भिल्लाले 7 मात्र हानेको थियो। 10 सुट अन टार्गेट हान्दाखेरि 3टा मात्र गोल भएको थियो। पर्फर्मेन्स वाइज पिएसजीले आफ्नो हिजो 100% दियो। अनि जब भिल्ला पार्कमा रिटर्न हुन्छ दबाब चाहिँ हुनेवाला नै छ पिएसजीलाई, किनकि भिल्ला त्यति सजिलो छैन आफ्नो भिल्ला पार्कमा कसैलाई आएर जित्नको लागि। पछिल्लो आफ्नो 6वटा म्याच हारेको छैन, अनि त्यसपछि पछिल्लो केही गेमहरूमा अब च्याम्पियन पनि भइसकेको छ लिगा 1को। अनि यसले चाहिँ भिल्लाले चाहिँ पछिल्लो 8 गेम हारेको थिएन, बट आज आएर हार्न पुगेको छ। इमी मार्टिनेजको पर्फर्मेन्समा फर्स्ट गोलमा त अलि थाहा हुन सक्थ्यो होइन, एलिसन बेकरले त्यस्तै पिएसजीसँग एउटा गोल सेभ गरेको थियो। अनि आजको भिडियोमा यति नै। Thank you everyone for watching my video. Thank you. यदि भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है। बाई।